अब तपाईँ बाघ होइन, तपाईँ स्याल भएको पुष्टि तपाईँको आफ्नो बयानले पुष्टि गर्दछ। पक्कै तपाईँले राजनीतिक मर्यादा तपाईँले बिर्सिँदै जानुभएको रहेछ। राजनीति गर्नको निम्ति तपाईँ अब उमेरले पनि पाएको हुनुभएको रहेछ। गोर्खा जनशक्ति फ्रन्ट नै आउने राजनीतिक दल हो, जसले चाहिँ जनाधार बोकेको छ, जसले चाहिँ पार्टीको होइन जातिको भविष्य बोकेको छ, जसले न्याय पाउँछ कि भनेर जनताले आशा देखाएको बेला अल पार्टी च्याप्टर क्लोज भनेर अजय एडवर्डले भनेको छैन। यो कुरा तपाईँलाई याद गर्नुपर्छ। तपाईँहरूले कुन स्ट्यान्डर्डको राजनीति गर्नुहुँदैछ? तपाईँहरूले जनतालाई भ्रममा पारेर डबल स्ट्यान्डर्डको राजनीति नगर्नुहोस्। तपाईँले अर्को कुरा के भनेर भन्नुहुँदै थियो भनेर तपाईँले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूले यदि अजय एडवर्डले दार्जिलिङ सिट जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु, बोन्ड साइन गर्छु भनेर भन्नुहुँदै थियो। दाजु, पक्का एउटा युवाले भनेको योपालि चाहिँ नढाँट्नु है, मार्च 10, 2010मा गोली ठोकेर मर्छु भनेर भन्नुहुने पनि तपाईँ नै थियो। आज आएर अजय एडवर्डले दार्जिलिङ जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु भनेर भन्नुभएको छ। यो जनता चाहिँ 2010को होइन, यो जनता चाहिँ 2026को जनता हो। तपाईँले नढाँट्नु होला। 2010को हिसाबले हो भने त पहिल्यै गोली ठोकेर मरिसकेको व्यक्ति हो त। त्यहाँदेखि राजु विष्टज्यूले हो तपाईँको जुत्ताको नाप र साइज तपाईँहरूको बताइदिएको। आज तपाईँ त्यो खालको पोलिटिक्स गरेर, डुअल स्ट्यान्डर्डको पोलिटिक्स गरेर आज जसले क्षेत्रवाद बचाउँछु भनेर भन्दैछ, आज त्यही व्यक्तिलाई तपाईँले सङ्गीन ढाँचामा ल्याउने तपाईँको कस्तो खालको राजनीति हो? हिजो जेनरल सेक्रेटरी रोशन गिरीज्यूले के भन्नुहुँदै थियो? अजय एडवर्डले सरकार बनाउँछ, अजय एडवर्ड गभर्मेन्ट फर्म गर्छ, हामी किन मिल्नु अजय एडवर्डसँग? हेर्नुहोस् त, तपाईँले एकापट्टि 10-15 दिनदेखि अगाडि मिडियामा क्षेत्रीयतावादको कुरा गरेर, राजु विष्टलाई गाली गरेर, भाजपालाई गाली गरेर तपाईँले हामीसँगको जनतासँगको सिम्प्याथी गेन गरिरहेको छ। तर ठिक अर्कोपट्टि तपाईँको जेनरल सेक्रेटरी रोशनज्यूले हिजो अजय एडवर्डले सरकार बनाउँछ र मिल्नु भन्ने जुन स्पष्ट रूपमा बताएको छ, भनेपछि तपाईँहरूले कुन स्ट्यान्डर्डको राजनीति गर्नुहुँदैछ? तपाईँहरूले जनतालाई भ्रममा पारेर डबल स्ट्यान्डर्डको राजनीति नगर्नुहोस्। म स्पष्ट रूपमा बताउन चाहन्छु,
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
तपाईँ नै होइन, जब 2017को आन्दोलन हुँदा भाषामा अतिक्रमण हुँदाखेरि बल्ल एउटा गोर्खा नेताले साँचोसँग एउटा लडाइँ गर्ने रहेछ भन्दाखेरि पिठ पछि शत्रुलाई एउटा उयो नगरेर चाहिँ सामना नगरेर डाँडा काटेर विस्थापित जीवन बिताएर आएको भनेर भन्ने व्यक्ति कमसेकम त्यति बेला तपाईँ विस्थापित जीवन बिताएर पहाड छिर्दाखेरि चाहिँ स्वाभिमानसँग छिरिदिएको भए, तर त्यति बेला तपाईँले त त्यो गाई कुरा त गर्नु भएन त, म क्षेत्रीयतावाद बचाउनु आएको भनेर तपाईँले भन्नु भएन। त्यति बेला पनि तपाईँले भन्नुभएको हो, म मुख्यमन्त्री ममता ब्यानर्जीलाई म मुख्यमन्त्री देख्न चाहन्छु भनेर आएको, जसको विरुद्धमा 105 दिन बन्द भयो, जुन सरकारको विरुद्धमा जातिले न्याय पाउनुपर्छ भनेर 105 दिनको बन्द भयो, तर त्यही 105 दिनको बन्दमा भोगेको पीडा आलोको आलै रहँदा तपाईँ जब आइसकेपछि होइन हाम्रो लिडरले शिर झुकाउँदैन होला, निहुरिँदैन होला भनेर यो गोर्खाले छातीमा एउटा इच्छा आकाङ्क्षा बोकिरहेको अवस्थामा मुख्यमन्त्रीलाई म फेरि ममता ब्यानर्जीलाई मुख्यमन्त्री देख्न चाहन्छु। जुन सरकारले आज पहाडलाई यो अवस्थामा बनायो, त्यति बेला तपाईँले भनेको वचन त्यो पनि त आज पुरा भएन त। र अहिले आएर चाहिँ तपाईँले डुअल स्ट्यान्डर्डको गेम खेल्नु हुँदैछ। एकापट्टि भाजपालाई ब्ल्याकमेल, एकापट्टि आएर क्षेत्रीय दललाई ब्ल्याकमेल। तपाईँको त यो डुअल स्ट्यान्डर्डको गेम देखियो नि त। भाजपासँग तपाईँले नाता र राजनीतिक सम्बन्ध तोड्छु भनेको यदि तपाईँ पक्का अभिभावक हो भने त तपाईँ आफ्नो क्षेत्रीयतावादमा कायम रहनु पर्थ्यो, तर तपाईँ सक्नु भएन। जब जब चुनाव आउँछ, पञ्चायतको चुनाव आउँदाखेरि, ग्राम समितिको चुनाव आउँदाखेरि भाजपा र आरएसएसलाई मिलिटियामै उखाल्नुपर्छ, यिनीहरू हुँदैन भन्ने पनि विमल गुरुङ नै हो त। त्यसको बादमा आएर हिजो अस्तिसम्म भाजपाले 2025 यो जनवरी डिसेम्बरको लास्टसम्म अल्टिमेटम दिने पनि त्यही गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हो त।
भनेपछि चुनावको रिसेन्टली 26 को इलेक्सनको चुनावको टिकट डिक्लेरेसन भाजपाले गर्नुको हप्ता दिन अगाडि रोशन गिरी पनि दिल्ली गएको, त्यो कुरा त हिजोको प्रेसमा त विमल दाजुले भनेन त। के गर्नु जानु भएको? क्षेत्रीयतावाद माग्नु जानु भएको कि टिकट मिलाउनु जानु भएको? अनि जब आफ्नो खाल्टामा आफूले खनेको खाल्टामा आफै पसिसके पश्चात चाहिँ अजय एडवर्डलाई दोष चाहिँ तपाईँको डुअल स्ट्यान्डर्ड चाहिँ अब साँच्ची नै अब जनताले देखिसकेको छ। हिजो सम्पूर्ण क्षेत्रीयतावाद र सङ्घ संस्था बचाउनेलाई च्याप्टर क्लोज भनेर तपाईँले भन्नु हुँदै थियो, तर आज तपाईँले आफ्नो राजनीतिको च्याप्टर क्लोज आफै गर्नुभयो। तपाईँले आफ्नो आफ्नो च्याप्टर क्लोज चाहिँ अब चाहिँ तपाईँको हो।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The Durian
nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।